सो हेलो गाइज, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु र आरामै छु। मेरो नाम चाहिँ रोजन है। By the way, this is my first vlog र म चाहिँ आजबाट भ्लग गर्न थालेको, किन भन्दाखेरि मेरो 3 महिना बिदा छ। अब मेरो कलेज सकियो आजबाट होइन, अबबाट 3 महिना बिदा छ। आजबाट भने मतलब अस्तिबाट सकिरहेको थियो, मैले आजबाट स्टार्ट गरेको। अनि मैले चाहिँ किन स्टार्ट गरेको भन्दाखेरि चाहिँ मेरो कन्फिडेन्स बिल्ड होस् होइन, यसरी अनि आफ्नो कम्युनिकेसन स्किल बिल्ड होस् भनेर चाहिँ मैले स्टार्ट गरेको आजबाट। अब चाहिँ भर्खर उठेँ म होइन, अहिले 7 बजिरहेको छ। अब म केही खान्छु, त्यसपछि जिम जान्छु। अब के के हुन्छ हेर्दै जाउँ है। सो ल, म मुखसुख धोएर पनि रेडी भएर आइसकेँ है। रेडी हुने मतलब मुख मात्रै धोएर आएको हो। अब चाहिँ खाना पर्ने हुन्छ। खानामा चाहिँ यस्तो यस्तो छ आज चाहिँ। यो अन्डा भइहाल्यो, अन्डा र भुजा होइन, अलिक फोकसै भएन के भएको यो। अन्डा र भुजा, यो सातु भइहाल्यो, यो केरा एउटा, अनि अन्डा र फेरि चना है त। अब चाहिँ यो सबै खाना पर्ने हुन्छ है। अब अलिकति मोटाउनु त पऱ्यो, ज्यान हाल्न पऱ्यो, अलिकति सुकेको थिएँ अलिकति है। अब ठिक छ, अब मोटाइन्छ, खाइन्छ, ल खाएर भेट्छु। ल म चाहिँ जिम जान रेडी पनि भइसकेँ है। अब एज you can C जिमकै T short लगाइरहेको छु। अब चाहिँ जिम जान्छु अनि त्यही हो। अब हिजो राति मात्रै जिम गएको हो, खासमा न सधैँ बेलुकै जाने गरेको थिएँ क्या जिमलाई, बेलुकै जाने गरेको थिएँ। अब आजबाट चाहिँ बिहान बिहान जान थालेको छु, बिदा पनि छ नि त। अनि त्यही माथि अब दिदीको नि अब आजबाट काम जबमा गइसिन्छ, अनि त्यसलाई पनि बाटोमा छोडिदिन्छु, त्यही भएर हो। अब त्यही गरौँ है। अब म जान लागेको, धेरै पावर त छैन, हिजो भर्खर त जिम गरेँ हिजो राति है, 12 घन्टा चाहिँ भएन, 12 घन्टा पनि भएन, त्यही पनि ठिक छ। ल अब बिस्तारै जति सकिन्छ त्यति गरौँ। अब ल म चाहिँ निस्किन्छु। अब यहाँ हेलमेट यहीँ छ, हेलमेटहरू यहीँ छ। अब यो रुमलाई चाहिँ इग्नोरै गर्नुपर्ने हुन्छ, यति फोहोर छ है, यो कुनै दिन सफा गर्छु म। ल म चाहिँ गएर भेट्छु है। ल ल अब चाहिँ म जिम पनि आइसकेँ। अब यहाँ म जुत्ता लाउँदैछु, त्यसपछि जिम गर्नुपर्ने हुन्छ। जिम यता छ हाम्रो, as you can see parking lot बिहान बिहान एकदमै फुल हुँदो रहेछ, कति बजी बिहान आएको, जिम जाउँ है। सो ल म चाहिँ जिमबाट पनि आइसकेँ है। म आएर फ्रेस भएर बसिसकेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ, भोक पनि एकदमै लागिरहेछ। अब यहाँनिर खानामा चाहिँ के के छ भन्दाखेरि दाल छ, यो खाना भइहाल्यो, यो के को तरकारी, यहाँ दही छ, यहाँ दुध छ। र मैले अन्डा चाहिँ बनाइनँ, मलाई अन्डा बनाउन झ्याउ लाग्यो होइन। अब यति खान्छु। त्यसपछि चाहिँ म उता वर्तमान जानुपर्ने छ। अब मम्मी पसलमा बसिन्छ अनि बाबा अब अफिस भइहाल्यो, त्यही भएर अब आफै जानुपर्छ, त्यहाँ वर्तमान जानुपर्छ एकचोटि। अब वर्तमान यसो गएर मात्र आइहाल्छु, त्यसपछि चाहिँ अब के के हुन्छ हेर्दै जाउँ है त। ल म खान्छु अब, अनि त्यसपछि म कपडा लगाएर निस्किहाल्छु। अब ढिला हुन्छ फेरि, अघि नै भनिसकेको थिएँ, त्यही माथि अब म यता उति गरेर बस्छु के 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 के। ल अहिले भेट्छ है त। ल अब चाहिँ म वर्तमानमा जान लागेको, खानासाना खाइहालेँ, अब वर्तमानमा जान लागेको है। अब एकैछिन गएर आइहाल्छु। मैले खास चाहिँ भन्दाखेरि चिने चाहिँ छैन अब को हो है, अलिअलि चिने चाहिँ हो। अब मेरो फ्यामिली नै यति धेरै छन् क्या, अब को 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 चिनिँदै चिनिँदैन क्या। अब त्यही भएर जान लागेको, धेरै टाढा होइन, यहीँ माथि हो, आधी घन्टा जस्तो होला। अब त्यहाँ गएर अब त्यो टिकासिका लगाएर म आइदिइहाल्छु, अनि त्यसपछि चाहिँ त्यही हो, अब यति हो। ल बाई बाई। सो ल अब म चाहिँ उता वर्तमानबाट नै आइसकेँ है। अब अघि नै आएको खास, अनि म एकछिन सुतेको थिएँ, अब चाहिँ भोक लाग्यो। अब वर्तमानै खाएको खाना चाहिँ होइन, अब फेरि भोक लागिसक्यो, अब चाहिँ केही खाना पर्ने हुन्छ भनेर मैले यहाँनिर सेम बिहानकै छ, यो पनि बिहानको, यो पनि बिहानकै सेम छ, तर यहाँनिर केरा र एउटा अन्डा यहाँनिर बढी छ, नभए चाहिँ सेम छ। अब यो सबै खाना पर्ने हुन्छ फेरि होइन। अब डाइट पुऱ्याउनु पर्ने हुन्छ नि त, अलिकति मोटाउनु पऱ्यो, अलिकति ज्यान हाल्नु पऱ्यो, अनि पो तगडा देखिन्छ नि त होइन। ठिक छ होइन, मलाई त्यस्तो मलाई चाहिँ कस्तो छ भन्दाखेरि त्यस्तो विधिको नि त्यो पुरै बडी बिल्डरवाले त्यो चाहिने होइन, सिम्पल क्या, लाइक अलिकति मात्रै बढोस् होइन, ठ्याक्कै हेर्दाखेरि नै त्यो सुके जस्तो सुके नाच लगाए जस्तो यस्तो नदेखोस् क्या। म त पहिला खास त्यस्तै थिएँ होइन, अहिले चाहिँ अलिअलि बढाएको छु, अहिले चाहिँ एटलिस्ट हेर्न लायकको चाहिँ छु होइन। मलाई चाहिँ अब अलिअलि बढाउँ, अझ अब 5-10 किलो बढ्यो भने चाहिँ पर्फेक्ट हुन्छ भनेर चाहिँ अनि अब 5-10 किलो चाहिँ बढाउनु पर्ने हुन्छ। अब यो खान्छु अनि त्यसपछि चाहिँ म पढ्न थाल्छु। मैले चाहिँ अब के सोचेको छु भन्दाखेरि आफूले आफूलाई च्यालेन्ज दिएको छु क्या, म केही नभए नि दिनको 3-4 घन्टा चाहिँ म पढ्छु, आफ्नो स्टडीमा पनि दिन्छु भनेर सोचेको छु होइन। सोचे मात्रै होइन, अब गर्छु नै, म आजैबाट गर्छु। अनि त्यही हो, अब सबैतिर भ्याउनै नै पऱ्यो, अब स्टडीलाई पनि ध्यान दिनु पऱ्यो, एकदमै खराब छ अलिकति। मलाई चाहिँ अब मेन भनेको प्रोग्रामिङ गर्ने हो, अनि प्रोग्रामिङ गरेर अब टाइपिङ सिक्छु। प्रोग्रामिङ चाहिँ केही नभए पनि 2-3 घन्टा गर्ने, अनि टाइपिङलाई त 15-20 मिनट दिए पनि पुग्छ। अनि दिनमा चाहिँ यति दिन सक्छु मैले, ए सक्छु रे दिनुपर्छ मैले होइन। योभन्दा अब बढी हुन्छ कि घटी त हुँदै हुँदैन, बढी चाहिँ बढाउनु पर्ने हुन्छ। ल ठिक छ, अब यही गर्छु, अब खान्छु, एकछिन पढ्छु, त्यसपछि फेरि पसल जानुपर्छ मलाई, के के गर्नुपर्छ अब त्यो हेर्दै आउँ है त। ल तिमी कहाँ गयौ मलाई छोडी यहाँ एक्लै, तिम्रो यादमा म त बसिरहेछु यहाँ एक्लै। दामी गाउँछ नि है, सक्दैन नि फेरि जोक्स पार्ट है। म चाहिँ भर्खर खाना खाएर आएको, पेट टन्न छ, अब मासु भुजा खाएर आएको होइन। अब चाहिँ पढ्नुपर्ने हुन्छ। म आज झन् एउटा पढेँ होइन, आजबाट झन् धेरै धेरै पढ्छु भनेको झन् आजै एउटै पढेँ होइन। अब पढ्दै यहाँनिर चना ल्याएको छु, चना र यहाँ पानी भइहाल्यो, चना र पानी खाँदै पढ्दै बस्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यही हो, अब 2-3 घन्टा पढ्छु। अहिले 9:30 बजिसक्यो, 9 बज्यो, अब 2-3 घन्टा पढ्छु, त्यसपछि म सुत्छु, त्यसपछि भोलि बिहान उठ्छु गाइज। ल बाई बाई। ल अब चाहिँ मलाई झ्याउ लाग्यो है, अब सुत्नुपर्ने हुन्छ, मलाई निन्द्रा पनि अति लागिसक्यो। अनि त्यही हो, मैले अलिअलि प्र्याक्टिस गरेँ, अब चाहिँ म भोलि चाहिँ गर्छु राम्रोसँग। अब 3-4 घन्टा भने अब खै 1 घन्टा नै राम्रोसँग, 1 घन्टा त भयो, 1 घन्टा अलिक बढी भयो, झ्याउ लाग्यो। अब के गर्नु त, अब भोलि चाहिँ राम्रोसँग गर्छु। मेरो यस्तो यति यति भएको छ, यति यति यो त भइहाल्यो, यो माथि तलको भइहाल्यो। As you can see output यताबाट हेर्न मिल्छ आउटपुट चाहिँ, एज you can C है, this is the output. बनाउनु बाँकी छ धेरै नै यसमा, अनि क्विट त्यति नै क्विट। ल यति नै हो है, अब चाहिँ आजको लागि यति नै हो। ल बाई बाई साथीहरू, सबैजनालाई धन्यवाद। यतिसम्म हेर्दै आयो चाहिँ कसैले हेर्नु भएको छ भने चाहिँ thank you so much. अब मनपर्छ भने सब्सक्राइब you can है, अब मन पर्दैन भने त के भन्न सकिन्छ र, मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। ल it's okay, र बाई बाई ल।